रानी पोखरी काठमाडौँ नगरको मध्यम अवस्थित एक मानव निर्मित पोखरी हो। ऐतिहासिक राष्ट्रिय सम्पदा रानी पोखरी काठमाडौँको केन्द्रबिन्दुमा रहेको छ। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमा घर रहेको छ भने दक्षिणमा रत्न पार्क पर्दछ। नमस्ते, इन्द्रेणी खबर डट कमको लागि स्थलगत रिपोर्टको लागि यतिखेर हामी रानी पोखरीमा आइपुगेका छौँ। यो रानी पोखरी एकदम यो ऐतिहासिक धार्मिक महत्त्वको स्थान, काठमाडौँको मुटु रत्न पार्ककै छेउमा रहेको यो स्थान अहिले यो निर्माणाधीन क्रममा रहेको छ। अहिले यहाँ हेर्नको लागि अस्तव्यस्त छ। यो एकदम राम्रो हुने हो भनेदेखि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बन्थ्यो। यो निर्माण हुनको लागि सुरु भएको क्रम निकै भइसक्यो, तैपनि निर्माण भएको छैन। अहिले हामी यहाँ देख्छौँ कतै कतै अलिअलि खनिएको छ भनेदेखि यहाँभित्र अरू निर्माणको कार्यहरू पनि केही सुरु भएको देखिने छैन। रानी पोखरीको बिचमा पाल गोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिन मात्र खुल्ला हुने गर्दथ्यो। अहिले भने यो मन्दिर क्षतिग्रस्त बनेको छ। विषम 2072 साल वैशाख 12 गते आएको विनाशकारी महाभूकम्पबाट मन्दिरको गजुरसहित पोखरी क्षतिग्रस्त बनेको छ। राजा प्रताप मल्लले शोकाकुल रानीलाई आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665मा यो पोखरी निर्माण गरेका थिए। भूकम्प गएपछि यो पोखरी अहिले घाँसे मैदानमा परिणत भएको छ। भूकम्पको ठिक एक वर्षपछि 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको थियो, तर अझै पनि निर्माण कार्य अघि बढ्न सकेको छैन।